केही दिन अघि चाहिँ अर्थ समितिको बैठकमा तपाईँले चाहिँ 50को दशकमा अङ्गीकार गरेको नीति बजेटले लिनुपर्ने बताउनु भयो। एकीकृत माओवादीको यो युटर्न जस्तो देख्छौँ क्या हामीले, अलिकति युटर्न जस्तो देखियो। त्यो तपाईँले भनिरहनु भएको थियो, उता सुप्रिमो कमान्डरले चाहिँ उद्योग बेच्न आँट्यो भनेर भाषण गरिरहनु भएको थियो। यो विरोधाभासपूर्ण कुरा पनि त्यहाँ देखिन्थ्यो। अब तपाईँहरूले लिने बाटो चाहिँ के तपाईँले भनेकै जस्तो काङ्ग्रेसले लिएको आर्थिक उदारीकरणकै बाटो हो अथवा अरू कुनै मोडल हो? तपाईँहरूको मोडल चाहिँ के छ?
धन्यवाद सम्पूर्ण उपस्थित साथीहरू, प्यानलिस्ट साथीहरू। खास गरी तपाईँले सुरुमै प्रश्न गर्नु अर्थ समितिको, त्यस अगाडि आउनुभन्दा म केही पृष्ठभूमि राख्छु। चालु वर्षको बजेट बनाइराख्दा यो अहिलेका सबै दबाबहरू थिए, स्रोतका दबाब थिए, अर्थतन्त्र शिथिल भइरहेको थियो, जनताका आकाङ्क्षाहरू खास गरी युवाहरूको आकाङ्क्षा चाहिँ अलि चढ्दो या बढ्दो अवस्था थियो। यो सबैलाई विचार गरेर नै यो सामान्य तरिकाले जो गइरहेका छौँ हामी, यो ढङ्गले अर्थतन्त्र चलेर अब हुँदैन। नीतिगत रूपले अलि ठुलै निर्णयमा पुग्नुपर्छ। त्यसको लागि अर्थमन्त्री या तत्कालीन सरकार मात्रै पुग्ने भन्दा पनि एउटा बृहत् छलफलपछि निजी क्षेत्र, बौद्धिक, राजनीतिक क्षेत्र, संसद सबैको एउटा निष्कर्ष निकालेर हामी नयाँ चरणको आर्थिक सुधारमा जानुपर्छ। हामी चाहिँ राजस्व जसरी सङ्कलन भइरहेछ त्यसको वृद्धि जस्तो छ, त्यो अब विगतमा 20, 30, 32% सम्म पनि वृद्धि हुन्थ्यो, अब त्यो सम्भव छैन अहिलेकै तरिकाले। त्यसै गरी चाहिँ हाम्रो अर्थतन्त्रको जुन धर्रामा जुन प्राथमिकताहरू चलिरहेको छ यही ढङ्गले जाँदैन भनेर नै त्यो बजेट भाषणमा राखेको हो। त्यसो भए डाक्टर महतले नयाँ जेनेरेसनको भन्नुभयो। मैले अब नयाँ जेनेरेसनभन्दा अलि बढी कस्तो भने 40को या 50को दशकमा डाक्टर प्रकाश चन्द्र लोहनीले पञ्चायतको लास्टतिर सुरु गर्नुभएको, पछि महेश आचार्यजीले त्यसलाई चाहिँ 46को परिवर्तनपछि अलि बढी जोड गरेर अगाडि बढाउनु भएकै निरन्तरता जस्तो देखिने। त्यसो गर्दा हामी चाहिँ 72मा नयाँ संविधान जारी गरेका छौँ। त्यसमा हामी त्यो बिचका हाम्रा अभ्यासहरू, बजार अर्थतन्त्रका केही सीमाहरू देखिएका छन्। हाम्रो मात्रै सीमा होइन, हाम्रो क्षेत्रमै त्यो सीमाहरू देखिएका छन्। हाम्रो यो रिजनमा मात्रै पनि होइन कि विश्वव्यापी रूपमा नै त्यो चाहिँ बजार अर्थतन्त्रको केही सीमाहरू देखिए। खास गरी 2008तिरको अमेरिका केन्द्रित विश्वभरि आएको आर्थिक मन्दीको बेलामा पनि काफी बहसहरू भए एकातिर। अर्कोतिर पछि खास गरी कोरोना महामारीको वरिपरि ठुल्ठुला विकसित अर्थतन्त्रहरू र त्यहाँको राज्य प्रणालीले, सामाजिक प्रणालीले धान्न नसकेका कुरापछि चाहिँ होइन राज्यको कहीँ न कहीँ भूमिकाहरू जरुरी छ भन्ने कुरा अर्को उठ्यो। हामी आफ्नै पनि चाहिँ यो अभ्यासहरूले हामी निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर अर्थतन्त्रको विकास गर्ने हामी सबैले स्वीकार गरेका छौँ। बजार अर्थतन्त्रलाई हामी सबैले कुनै न कुनै रूपले स्वीकार गरेका छौँ। साथसाथै के स्वीकार गऱ्यौँ भने त्यति मात्रै होइन, राज्यका केही भूमिकाहरू हुन्छन् भनेर स्वीकार गरेका छौँ, जसमा सार्वजनिक पुँजीका कुराहरू। त्यति मात्रै होइन, हाम्रो आफ्नो समुदाय आधारित हाम्रो अर्थतन्त्र छ, सामुदायिक वन छ, सहकारी जस्ता समुदायले प्रयत्न गर्ने अर्थतन्त्रका रूपहरू छन्। अरू सामुदायिक वन, जङ्गल आदि हाम्रा परम्परागत रूपले केही चिज छन् जसले ठुल्ठुला अर्थतन्त्र जो चाहिँ 200 वर्ष अगाडि कि चीन अगाडि थियो कि भारत थियो, हाम्रो छिमेकले विश्व अर्थतन्त्रको नेतृत्व, तब पनि हाम्रो अर्थतन्त्र आफ्नो ढङ्गले चलेको थियो, आफ्ना विशेषताहरू थिए। यो पनि हेर्दै हामी संविधानमा के भन्यो भने तीन खम्बे अर्थनीतिमा जानुपर्छ। पञ्चायतमा मिश्रित भनियो, पछि अलिकति चाहिँ अर्को ढङ्गले गयो, तर हामी पछि फर्केर कहीँ न कहीँ मिश्रित जस्तो तर तीन खम्बे अर्थतन्त्रमा जानुपर्छ। तर हामी कहीँ पनि कन्फ्युज हुनुहुन्न कि कहीँ कन्फ्युजनमा रहनुहुन्न कि निजी क्षेत्रलाई अगाडि राखेर मात्रै यो तीन खम्बे अगाडि जान्छ, सहकारी हो कि राज्य हो कि यस्तो होइन, निजी क्षेत्रले नै यो चरणमा मजाले चाहिँ नेतृत्व गर्छ, गर्नुपर्छ भन्यौँ। त्यसैले यो सबै गर्दा पनि हाम्रो अर्थतन्त्र त भने जस्तो लयमा छैन। कहाँनिर समस्या भयो त? 90को दशक या 80 दशकपछि गरेका सुधारहरूमा सीमा देखिए, जसलाई विश्वव्यापी पनि देखियो, जसलाई हामी क्रोनिक क्यापिटलिजम अथवा आसेपासे पुँजीवादको रूपमा विश्वभरि चाहिँ समस्याको रूपमा देखा पर्यो एकातिर।
अर्कोतिर चाहिँ यो हामीले जुन खालको बजार अर्थतन्त्रमा गयो त्यो असाध्यै अमानवीय रूप पनि देखियो। बेरोजगार मान्छे बढेको बढे, गरिब बढेको बढे, यता कोरोना जस्ता अवस्थामा त मान्छेहरूको के हालत भयो नि त नि, स्वास्थ्य उपचारका न्यूनतम सुविधा नपाएर हामी आफै पनि कहीँ न कहीँ चाहिँ यो त केही कुरा त रिभ्यू गर्नुपर्छ भन्नेमा पुगेकै हो। हाम्रो संविधानले संयोगले त्यही स्वीकार गरेर आएकोले मैले के भन्न चाहन्छु भने यो वरिपरि बसेर नयाँ चरणको, मैले अलि जानी बुझी समझदारीका साथै नयाँ चरणको, दोस्रो चरण होइन कि नयाँ चरणको, जसले 80-90का दशकमा सुरु गरेका उदारीकरणलाई पनि त्यसका सकारात्मक पक्षलाई आधार मान्दै कि हामीले पछिल्लो संविधानले स्वीकार गरेका कुरा तीन खम्बे अर्थनीति, त्यसमा मुख्य र सहायक मुख्य खम्बा कुन हो त्यो पनि स्पष्ट छ। यसलाई गरेर हामी आजको विश्वको अर्थतन्त्रको प्रवृत्ति, हाम्रो आफ्नो चाहिँ अनुभवलाई लिएर नयाँ चरणको आर्थिक सुधार गर्नुपर्छ, त्यसलाई एउटा उच्च स्तरीय आयोग बनाउनुपर्छ भनेर बजेट वक्तव्यमा राखेको थिएँ। संयोगले मैले त्यो कार्यान्वयन गर्न पाएन। नयाँ अर्थमन्त्रीज्यूले त्यो आयोग बनाउनु भयो। अनुभवी पूर्व सचिव या अर्थशास्त्री पनि हुनुहुन्छ रामेश्वरजीको नेतृत्व एउटा प्रतिवेदन आएको छ, मैले सरसर्ती हेरेको छु। जुन लेभलबाट सोचिएको थियो त्यस्तो त छैन, तर तत्कालको सुधारको लागि केही महत्त्वपूर्ण सुझावहरू दिएको छ। अहिले अर्थमन्त्रीले त्यसलाई टेकेर केही सुधार सुरु गर्नुहोस्, मेरो सुझाव रहन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी अझै पनि छलफल गरौँ कि अहिले हामी जसरी बजार अर्थतन्त्रमा आयौँ, विश्वव्यापी चाहिँ जस्तै हामी चाहिँ एउटा उदार अर्थतन्त्रमा आयौँ, नव उदारसम्म अर्थतन्त्रको अवस्थासम्म पुग्यौँ भनेर हामी विश्वव्यापी अर्थशास्त्रीहरूले र विज्ञहरूले बताउने गर्नुहुन्छन्। फर्केर एकदम विकसित अर्थतन्त्रहरू किन चाहिँ संरक्षणतिर, आफ्नो अर्थतन्त्र संरक्षणतिर फर्के, यो कुरा चाहिँ हामीले एकपटक फेरि हेर्नै पर्छ। आग्रह पूर्वाग्रह भन्दा पनि आजको विश्वको यथार्थ यो हो एकातिर। अर्कोतिर चाहिँ भर्खरै पूर्व अर्थमन्त्रीज्यूहरूले भन्नुभयो जस्तै हामी फर्केर के पुरानै ठाउँमा जान सक्छौँ, विश्व व्यवस्थामा जान सक्दैन, तर फेरि पुरानै ठाउँमा पनि रहेन। एकातिर चाहिँ लिबरल इकोनोमिक पोलिसीबाट फर्किने विकसित अर्थतन्त्रहरू, अर्कोतिर पोलिटिकल्ली पनि राजनीतिक रूपले पनि एउटा चाहिँ जुन उदार डेमोक्रेटिक सिस्टमबाट चाहिँ फेरि अहिले पपुलारिजमतिर या यस्तैतिर फर्किने भन्दा यसको के संयोग छ? अमेरिकाको राष्ट्रपतिजीसँग संसारकै सबभन्दा धनी व्यक्ति सल्लाहकारको रूपमा छिर्ने, हाम्रै छिमेकको अब भर्खरै हिजो अस्तिको आँकडा अनुसार चौथो अर्थतन्त्रमा उक्लिएको भारत, गौतम अडानीहरू जस्ता चाहिँ ठुला चाहिँ के अरे उद्यमीहरू छिर्ने, हाम्रैमा जो बिचौलिया बिचौलिया भन्छौँ कि त्यस्तै छिर्नु पर्ने हो आजको विश्वको ट्रेन्ड। छलफल गरौँ हामी, आग्रह पुरा कुरा होइन। होइन भने हाम्रोमा पनि घुमिफिरी त आखिरी केही मान्छेहरू जान्छन्, पार्टीहरूलाई प्रभाव पार्छन्, नेता प्रभाव पार्छन् भन्दा आजको राजनीति कसले चलाइरहेको छ विश्वभरि जानु ठिकै छ।
हामी त्यसमा पनि जान्छौँ,
त्यसो हुँदा यो त समीक्षाको विषय होला नि त। सरकार कसले बनाउँदैछ, मन्त्री कसले बनाउँदैछ, पोलिसी कसले बनाउँदैछ? त्यसको अर्थ हामी त्यस्ता साथीहरू विज्ञहरू यसमा आउनुहुन्न भनेको होइन, तर ड्राइभिङ सिटमा चाहिँ हामीले त भनेको त अर्थतन्त्रको ड्राइभिङ सिटमा भनेको राजनीतिक ड्राइभिङ सिटमै बस्नुभएको हो। विश्वभरि यस्तै प्राइभेट सेक्टर भन्दा चाहिँ यो पनि फेरि सोचनीय विषय छ। विश्वभरिको ट्रेन्ड यो देखिरहेको छ, एकातिर चाहिँ लोकप्रियतावाद देखिरहेको छ, अर्कोतिर चाहिँ जस्तै यस प्रकारको आसेपासे पुँजीवादको रूपमा हाम्रोमा त अझ त्यसलाई के के नाम अब तपाईँहरूले भन्नुभयो भने त्यो नाम म भन्न चाहँदैन, त्यो खालको देखिएपछि यो कहीँ न कहीँ समीक्षा गर्नु पर्ला नि त भन्दा अब 8को चाहिँ विश्वव्यापी अर्थ के अरे क्राइसिसपछि म अर्थमन्त्री हुने संयोग थियो, त्यतिखेर नेपालमा थुप्रै सुधारहरू गर्नुपर्ने थियो। तत्कालीन डाक्टर रामशरण महत उहाँले पनि यो चाहिँ उदार अर्थतन्त्रको लागि निकै मेहनत गर्नु, काम गर्नुभयो। उहाँ आफैले के भन्नु, अमेरिकाको सङ्कटपछि अब राज्यको भूमिका बढाउनुपर्छ अर्थमन्त्रीजी भन्नुहुन्थ्यो त्यतिखेर मलाई। सायद आज यो प्यानलिस्ट भइदिनु भएको उहाँले भन्नुहुन्थ्यो जसरी सबै चिज बजारलाई छोडियो होइन, राज्यले कहीँ न कहीँ नियमन गर्नुपर्छ, त्यहाँका चाहिँ प्रतिस्पर्धाको ग्राउन्डको लागि कहीँ चाहिँ सबै चिज छोडेर हुँदो रहेछ भन्नुहुन्थ्यो त्यतिखेर। अहिले सायद त्यो कुरा अझ रिभ्यू गर्नुहुन्थ्यो होला जस्तो लाग्छ। त्यसैले हामी निरपेक्ष रूपले चाहिँ एकैतिर दगुर्ने अवस्था छैन। त्यसरी दगुरेकाहरूले रिभ्यू गरेर पछि फर्किरहेको बेला हामी हाम्रो अर्थतन्त्रलाई कसरी चाहिँ हामी विश्व अर्थतन्त्रसँग जोडेर अब आत्मनिर्भर एक्लै आइसोलेटेड सम्भव छैन, अन्तर्निर्भर अर्थतन्त्र विश्वको र त्यसमा पनि छिमेकका विश्वको ठुलो दोस्रो र चौथो ठुलो अर्थतन्त्रसँग कसरी अन्तर्निर्भर बनाएर एकातिर अर्कोतिर चाहिँ फेरि प्रतिस्पर्धी बनाएर जाने भन्ने अहिलेको साइड नयाँ चरणको आर्थिक सुधारको मुख्य गन्तव्य हुनुपर्छ, यो मेरो कुरा। अब अहिलेकै बजेटको यो त ठुलो कुरा भयो। अहिलेको बजेटमा के गर्ने भन्दा चाहिँ अहिले कहीँ न कहीँ के छ भने अर्थतन्त्र शिथिल छ, यसलाई चलायमान गर्ने कार्यक्रमहरू हुनुपर्छ। त्यसै गरी चाहिँ निजी क्षेत्रका साथीहरूमा मनोबल अलिक कमजोर छ, बिस्तारै अलि उकासिँदै गएको छ 2-3 वर्ष यता हेर्दा, तर अझै पनि चाहिँ निजी क्षेत्रलाई अथवा व्यवसाय मैत्री, उद्यम मैत्री वातावरण बनाउने ऐन कानुन प्रक्रिया विधि संरचनाहरू सुधार गर्नुपर्नेछ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ सार्वजनिक वित्तको कुरा गर्दा हामी खर्च गर्न सकिरहेका छैनौँ, खर्च गर्ने क्षमता असाध्यै घटेको छ सरकारको। सार्वजनिक वित्तमा सुधार गर्नुपर्ने बजेटिङका कुरा होला, कार्यान्वयनका कुरा होला, प्राथमिकताका कुरा होला, त्यो कुराहरू चाहिँ गर्नै पर्नेछ। त्यसलाई अब मैले सुधारको केही कोसिसहरू गरेकै छु यो बजेटमा, दुनियाँले देखेको छ, त्यसमा अर्थमन्त्रीले कोसिस गर्नुहुनेछ। त्यसै गरी चाहिँ वित्तीय क्षेत्रमा चाहिँ अब अहिले त गभर्नरको नियुक्ति आज कि भोलि कि भन्ने दुनियाँ छ, जबकि कानुनतः चाहिँ रिटायरमेन्ट अगाडि गभर्नरको रिटायरमेन्टको 1 महिना अगाडि गर्नुपर्ने, अहिले 1 महिनापछि होइन 2 महिना ढिलो भइसक्यो। यति बलियो सरकार किन यस्तो सानो कुरोमा अल्झिरहेको छ? यसमा चाहिँ ध्यान जाओस् कि चाहिँ यो चाहिँ वित्तीय क्षेत्रको सुधारको लागि अहिले चाहिँ गर्नुपर्ने छ। केही समस्या लिक्विडिटी छ एकातिर, अर्कोतिर बजारमा डिमान्डहरू छैन भन्दा के भयो र स्वयं त्यो चाहिँ वित्तीय क्षेत्रको लागि अझ सुधार कसरी गर्ने हो, त्यसमा पनि खास गरी लघुवित्त र चाहिँ सहकारीमा आएको समस्याहरूले गर्दा हाम्रो अर्थतन्त्रलाई अलिकति अप्ठ्यारो पारिरहेको अवस्था छ। त्यसै गरी चाहिँ सार्वजनिक प्रशासनमा सुधार, नयाँ चरणको सुधारमा यो 4-5 वटा कुरालाई हामीले लिन खोजेको हो। सार्वजनिक प्रशासनको चाहिँ किन चाहिँ अब व्यावसायिकता घटिरहेको छ, किन खर्च गर्ने क्षमता घटिरहेको छ, किन चाहिँ व्यवसाय मैत्री बनिरहेको छैन हाम्रो सार्वजनिक प्रशासन। म त त्यो आफै अर्थमन्त्री हुँदा धेरै यस्ता प्लेटफर्महरूमा भनेको छु कि चाहिँ एकजना साथीले मलाई भन्नुभयो कि एकजना कर्मचारी साथीलाई काम गर्नुहोस् न अलिकति, किन अलि आँट्नुहोस् भन्दा होइन, हामी सबभन्दा कम आँट भएकाहरू नियमित तलब, त्यसपछि चाहिँ पछि पेन्सन, यति ग्यारेन्टी गर्नलाई आउनेहरू कर्मचारी प्रशासनमा अथवा निजामतीमा आउँछौँ। अलि आँटिलोहरू ऋण दान यसो कहिले सडकमा हुने, ब्याङ्क्रप्ट हुने, यस्ता आँट गर्नेहरू व्यवसायमा जाने हो, जेल नेल ज्यान पनि जान सक्छ, त्यस्ता नेतामा हुने हो। त्यसो भएर हामी त्यो त त्यति आँटिलो त छैनौँ भनेर मलाई जवाफ दिएपछि म त्यति धेरै धेरै पेलेर काम गर्ने भन्दा पनि फकाएर, यहाँ खतरा छैन, म खतरा लिन्छु पहिले, तपाईँ यति हिँड्नुहोस् भनेर फकाएरै काम लिएको हो। यद्यपि आज किन हामी सार्वजनिक प्रशासन काम गर्न चाहिरहेको छैन, जहाँ पनि चाहिँ विवादमा आइहाल्ने, जहाँ पनि आँट्नै नगर्ने भन्दा हाम्रो कहीँ न कहीँ संरचनात्मक रूपले पुनर्संरचना गर्नुपर्ने हो। जसरी सोचिरहेका छौँ कहीँ पुनर्संरचना गर्नुपर्छ होला, काम गरौँ भन्ने त आँट के अरे हुटहुटी त होला नि सबै, तर सबै नै उस्तै कसरी भयो भन्दा राजनीतिक पार्टीहरूको पुनर्संरचना, सार्वजनिक प्रशासनको पुनर्संरचना, न्यायालयको पुनर्संरचना, धेरै ठाउँहरूमा काम कारबाही सोच प्रवृत्तिहरूमा पुनर्संरचना गर्नुपर्ने छ। त्यतातिर उद्धत गर्ने ढङ्गले नयाँ बजेटले अलिकति प्रेरित गरोस् भन्ने म चाहिँ सुझाव मेरो राख्न चाहन्छु।
हजुर हजुर हजुर। आर्थिक सुधारले चाहिँ र चाहिँ उदारीकरणले अथवा त्यसले चाहिँ सबैलाई चाहिँ लाभ पाओस् भन्ने नै हो। लाभ चाहिँ कुनै एउटा निश्चित व्यक्ति समूहमा रह्यो भने चाहिँ त्यसको सुधारले कुनै अर्थ राख्दैन। तपाईँले अघि पनि क्रोनिक क्यापिटलिजम भन्नुभयो। तपाईँ त सत्ताबाट बाहिर निस्किँदाखेरि चाहिँ बिचौलियाले हाम्रो सरकार ढाल्यो भनेर पनि भनिरहनु भएको छ, अदापि अहिले पनि भनिरहनु भएको छ, होइन? त्यो क्रोनिक क्यापिटलिजम, आसेपासे पुँजीवाद, अनि अहिले चाहिँ बिचौलिया होइन, मैले अब उहाँलाई यो गरेर सकाउनु पर्ने भयो। अनि यो त्यो बिचौलिया जो तपाईँ सत्तामा जाँदाखेरि चाहिँ त्यो बिचौलियाले नबनाएको, सत्ताबाट हट्दाखेरि चाहिँ बिचौलियाले मलाई हटाएको, र त्यो बिचौलियालाई चाहिँ मलजल चाहिँ कसले गरेको 62-63 पछाडि?
अब यसमा दुईटा कुरा स्पष्ट गर्छु। बाहिर हामी बिचौलिया स्वार्थ समूहको कुरा गर्दा सबै उद्यमी व्यवसायी साथीहरू प्राइभेट सेक्टर सबलाई आरोपित गरे जस्तो पनि एकाध ठाउँमा मान्छेले महसुस गर्ने सुनिँदो रहेछ, त्यो होइन। हाम्रो पार्टीले भनेको हामीले भनिराखे त्यो हुँदै होइन। एक दोस्रो कस्तो हुँदो रहेछ भने बिचौलिया या यस्तो स्वार्थ समूह यस्तो भन्दा खास व्यक्तिलाई भनेको जस्तो मान्छेले मान्दो रहेछ, त्यो पनि होइन। यो प्रवृत्ति विश्वव्यापी प्रवृत्तिको रूपमा आसेपासे पुँजीवाद नेपालमा आउँदा बिचौलियाको रूपमा अर्को रूपमा यस्तो खासमा जो चाहिँ उत्पादनमूलक या व्यवसायमा लागेर अर्कोमा लागेर मेहनत गरेर प्रतिस्पर्धा गरेर गर्ने भन्दा पनि राज्य संयन्त्रलाई प्रभाव पारेर, राजनीतिक नेतृत्व या प्रशासनलाई प्रभाव पारेर पोलिसी करप्सन गर्ने अरू अरू विभिन्न ढङ्गले सत्ताको दुरुपयोग गरेर त्यहाँबाट आफ्नो चाहिँ उन्नयन गर्न खोज्ने प्रवृत्तिको रूपमा विश्वव्यापी रूपमा देखिएको छ। हामीले पनि देखेको प्रवृत्ति थियो। कसले हुर्कायो भन्दा यहीँनिर छ कि हाम्रो जो मुख्य गरी 40 साल वरिपरि 44 साल वरिपरिबाट नेपालमा पछि 46 47 परिवर्तन यसले म्यासिभली जो चाहिँ हामी बजार अर्थतन्त्रमा गयौँ नि, त्यो आफैमा नराम्रो होइन त्यतिखेर सन्दर्भमा, अहिले पनि चाहिँ नराम्रो भनिरहेका छैनौँ, त्यसलाई त्यसका सकारात्मक रूपले त्यसलाई प्रवर्धन गर्नुपर्छ। तर विश्वव्यापी रूपमा यसमा समस्या भयो। त्यो चाहिँ गर्दै गर्दै जाँदा चाहिँ एकाधिकारको रूपमा, मिलोमटोको रूपमा, कार्टेलिङको रूपमा, विभिन्न रूपमा जो देखिने प्रवृत्ति भयो त्यो रूपमा हुँदाहुँदै आसेपासे पुँजीवादको रूपमा विकास भयो। त्यो प्रवृत्ति नेपालमा पनि देखा पर्यो भन्ने हो। त्यो हामी यो पार्टी त्यो पार्टी भन्दा पनि कोहीसँग अलि बढी प्रभावित, को कम प्रभावित होला, त्यसमा कसै पार्टीलाई या मन्त्रीहरूलाई नेताहरूलाई आरोपित गर्ने भन्दा पनि यो देखियो, यो त यथार्थ हो। आम जनताकै तहमा हामी आफूले महसुस गऱ्यौँ र हाम्रो सरकार या हाम्रो राजनीति पनि त्यसरी प्रभावित भयो भनिसकेपछि माओवादी पार्टीलाई चाहिँ सरकार छोड्दाको पीडा भन्यो त अहिले त सत्तारूढ पार्टीकै वरिष्ठतम नेताहरूले भन्न लाग्नु भन्दा यो समस्या हो, व्यक्तिलाई भन्दा पनि यो समस्या हो, प्रवृत्ति हो। यसलाई हामी सच्याउन सकेनौँ भने हाम्रो अहिलेको आर्थिक सुधार त यसै पनि अगाडि जाँदैन, भइरहे पनि यसै राम्रोसँग चल्दैन भन्न खोजेको हामीले। र त्यसमा कोहीले त्यस्तो प्रवृत्ति देखाउँछ, नेताको रूपमा म त्यसरी प्रभावित छु भने मैले म भन्नु पर्यो, उद्यमी व्यवसायको रूपमा या कोही साथी त्यसरी चाहिँ देखिएको छ भने आफूले चाहिँ म भन्नु पर्यो। कोही व्यक्ति विशेषलाई टार्गेट गरेको भन्दा पनि यो प्रवृत्तिले जाँदैन। त्यसो गर्दा के गर्ने भने सरकारले, अहिले अर्थमन्त्रीजी हुनुहुन्छ, अहिले सरकार दुई दल मुख्य दलहरूको सरकार छ भन्दा कमसेकम हामीले हिजो 18 महिना कमरेड प्रचण्ड नेतृत्वमा हामी कोसिस गऱ्यौँ यो यस खालको जालोलाई भत्काउनको लागि। यसमा बलियो सरकार छ, यो नेटवर्क भत्काउनुहोस्, त्यसरी प्रभावित नहुनुहोस् र नियामक निकायहरू बलियो बनाउनुहोस्, पारदर्शी बनाउनुहोस्, सबै उद्यमी व्यवसायलाई गरिखाने समान प्रकारको ग्राउन्ड बनाइदिनुहोस्। एक अर्को कुरा के भने कमसेकम कुन रूपमा देखा पर्यो भने त अहिले त चाहिँ प्राइभेट सेक्टरकै साथीहरू या सरकार आफै नै कस्तो भने चाहिँ रेफ्रीको लागि नियामक भने त रेफ्री हो, कसैले गल्ती गर्यो भने त कार्ड देखाउन लाग्यो, आफै रेफ्री नै खेल्न जाने अवस्था बन्यो। यो हो अहिलेको क्रोनी क्यापिटलिजमको विकृति, यो विशेषता। त्यसो यो कुराको हाम्रो मुख्य कुरा हो। त्यसो गर्दा कुनै न कुनै रूपमा हामी सरकारमा बस्दा हाम्रा नेता हामीहरू प्रभावित छैनौँ भन्नु खोजेको हो भने त यो प्रवृत्तिले अब देश अगाडि जाँदैन, जसले युवाहरूमा असन्तुष्टि ल्याएको छ, नयाँ नयाँ अब उद्यमी आइरहेछ, स्टार्टअप को सुरु भइरहेछ, त्यस्ता नयाँ युवाहरूलाई कस्तो भने चाहिँ कहीँ न कहीँ सेटिङ चाहिने, कहीँ न कहीँ भनसुन चाहिने, कहीँ न कहीँ प्रभाव चाहिने, कसरी आउँछ त नयाँ पुस्ता भन्दा आजको युवा पुस्ता निराश छ, हामीसँग चाहिँ के अरे असन्तुष्ट छ। किन भन्दा यस्तै सञ्जालहरूले यो भत्काउँ, आँट गरेर भत्काउँ। अहिले म अर्थमन्त्रीलाई पनि मेरो सुझाव छ, मलाई बजेट बनाउँदा दबाबहरू नभएको होइन, मैले के भने भने प्राइभेट सेक्टरका साथीहरूसँग अरू साथीहरूलाई बजेट बनाउँछु, त्यसपछि पनि तपाईँहरूसँग आँखा जुधाएर म बहस गर्छु। म कोही घराना कोही स्वार्थ समूहको प्रभावमा करका दरहरू हेरफेर गर्दैन, म त्यसरी प्रभावित हुनु, म फेरि तपाईँहरूसँग यसरी नै बहस गर्छु। पहिले सुझाव लिँदा मात्रै होइन भनेको थिएँ, म अहिले म साथीहरूसँग त्यसरी नै आँखा जुधाएर छलफल गर्न सक्छु, किनभने मैले कसै कुनै स्वार्थ समूह या कोही घरानालाई प्रभाव पर्ने या कसैलाई कमजोर पार्ने ढङ्गले मैले काम गरेन भन्यो। म अर्थमन्त्रीलाई मेरो सुझाव छ, यस्तै प्लेटफर्महरूमा राजनीति एक दिन मात्रै होइन, सामाजिक जीवन छ, अरू जीवन छ, हामी त्यो ढङ्गले चाहिँ हिजो पनि गर्नुमा आँट्नुहुन्छ फेरि पनि भन्ने नै मेरो शुभेच्छा पनि रहेको छ। आँट्नुहोस्, हामी सहयोग गर्छौँ कि हामी एउटा चाहिँ मर्यादित खालको प्रतिस्पर्धा प्रकारको अर्थतन्त्र बनाऊँ, जसलाई त उदारवाद भनिरहेको छ, बजार अर्थतन्त्र भनिरहेको छ, त्यसमा चाहिँ हामी सहकारी लगायतका राज्यका भूमिकाहरू कुरा गरिरहेछौँ। हामी मोटामोटी एकै ठाउँमा छौँ, मेजर पार्टीहरू संविधान मार्फत, त्यसमा चाहिँ यसका विकृतिहरूलाई सच्याउँ। अहिले जो सरकारमा हुनुहुन्छ स्वाभाविक रूपले सरकारमा भएका साथीहरूको दायित्व बढी हुन्छ, त्यो सच्याउने कुरामा यो चाहिँ सञ्जाल तोड्ने कुरामा हामी सपोर्ट गर्छौँ। म चाहिँ यो कुरा राख्न चाहन्छु। धन्यवाद।